परमेश्वरको वचन परमेश्वरले आफ्नो नाउँभन्दा पनि उच्च राख्नु भएको छ। त्यसकारणले वचन सामान्य शब्द होइन, वचन आत्मा हो, वचन जीवन हो, वचन चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारणले परमेश्वरको वचनलाई आफ्नो जीवनमा एक नम्बर स्थान दिनुहोस्। जसै वचन हामी घोषणा गर्छौँ, आत्मा र जीवन घोषणा गरेका हुन्छौँ। आमेन। त्यसैले गर्दाखेरि परमेश्वरको वचन सामान्य शब्द, सामान्य कुरा होइन। जब वचनलाई एक नम्बर स्थान दिन्छौँ नि, वचनले हामीलाई नसकेका असम्भव कुराहरू, असम्भव रोगहरू, असम्भव परिस्थितिहरूलाई यसले सजिलै सम्भव गर्छ। हालेलुया। वचनले सुरक्षा दिन्छ, वचन टल्दैन, वचन पानी जस्तै हो, आँखालाई ज्योति दिन्छ, महभन्दा गुलियो छ। वचन हाम्रो सल्लाहकार हो। वचनले जिउने आधार दिन्छ, वचन सान्त्वना दिन्छ, गाह्रो अवस्थामा वचनले सम्हाल्छ। आजको वचनको शीर्षक हो वचन काफी छ, एक नम्बर स्थान दिउँ। सबैले भन्नुहोस्, परमेश्वरको वचन काफी छ, एक नम्बर स्थान दिउँ। हालेलुया। मसँग खोल्नुहोस् यूहन्ना 6:63। सबैले खोल्दै गर्दा मेरो पछि भन्नुहोस्, प्रभु मेरो होइन तपाईँको इच्छा पुरा होस्। प्रभु मद्वारा तपाईँ जिउनुहोस्। प्रभु मद्वारा तपाईँको राज्य आओस्। प्रभु म तपाईँलाई प्रेम गर्छु। तपाईँलाई प्रेम गर्ने हृदय, ख्रीष्टलाई एक नम्बर स्थान दिने हृदय, वचनलाई एक नम्बर स्थान दिने हृदय मलाई दिनुहोस्। म ग्रहण गर्छु येशूको नाममा, आमेन। यूहन्ना 6:63 भन्छ, जीवन दिने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। जुन वचन येशूले भन्नुभयो, जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। हालेलुया। याद गर्नुहोस्, जब प्रेरित 10 अध्यायमा पत्रुस बोल्दा बोल्दै वचन बोल्दै थिए, येशूको बारेमा बोल्दै थिए, पवित्र आत्मा सुन्नेहरूमाथि आउनुभयो। हालेलुया। बिना प्रार्थना, बिना हात राख्दा, वचन मात्रै बोल्दा आत्मा ओर्लिनुभयो। त्यसकारण परमेश्वरको वचन परमेश्वरले आफ्नो नाउँभन्दा पनि उच्च राख्नु भएको छ। त्यसकारणले वचन सामान्य शब्द होइन, वचन आत्मा हो, वचन जीवन हो, वचन चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारणले परमेश्वरको वचनलाई आफ्नो जीवनमा एक नम्बर स्थान दिनुहोस्। जसै वचन हामी घोषणा गर्छौँ, हामी जीवन पाएको, हामी आत्मा पाएको, हामी चाहिँ आत्मा र जीवन घोषणा गरेका हुन्छौँ। आमेन। त्यसैले गर्दाखेरि परमेश्वरको वचन सामान्य शब्द, सामान्य कुरा होइन। प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यो 14 अध्यायमा वचन, पावल वचन बोल्दा बोल्दै एकजना नहिँड्ने मान्छे थियो, खुट्टाको अपाङ्ग। त्यो मान्छेको विश्वास बढ्यो। अनि त्यो मान्छे चाहिँ पावलले भने, तिमीमा विश्वास देख्दैछु, तिमीमा विश्वास देख्दै उठ हिँड। अनि तुरुन्तै त्यो मान्छे उठ्यो हिँड्यो, किनभने वचन उसले सुन्दै थियो। जब वचनलाई एक नम्बर स्थान दिन्छौँ नि, वचनले हामीलाई नसकेका असम्भव कुराहरू, असम्भव रोगहरू, असम्भव परिस्थितिहरूलाई यसले सजिलै सम्भव गर्छ। हालेलुया। त्यो भएर वचनलाई हामीले एक नम्बर स्थान दिनुपर्छ है। बाइबलमा धेरै ठाउँमा परमेश्वरले के गर्नुभयो? वचन पठाएर धेरैको समस्या समाधान गरिदिनु भयो। जस्तै मत्ती 8:8 कप्तानको नोकर प्यारालाइज भएको थियो। कप्तानले के भने, प्रभु मेरो नोकर बिरामी छ भन्दा येशूले भन्नुभयो, हुन्छ म आउँछु भन्दा उसले भने, तपाईँ आउनु पर्दैन, वचन बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। अनि वचन मात्रै येशूले बोलिदिनु भयो, उसको त्यो प्यारालाइज रोग गयो। आमेन। भजन सङ्ग्रह 107:20 के लेखेको छ भने त्यहाँ पनि धेरैले आफ्नो सङ्कष्टमा उहाँलाई पुकारा गरे अनि वचन पठाएर उहाँले पार्नुभयो। मत्ती 8 अध्याय, मत्ती 4 अध्यायमा पनि वचन पठाएर नै उहाँले भूत धपाउनु भयो, वचन पठाएर नै उहाँले रोग निको पार्नुभयो। परमेश्वरको वचन हाम्रो परिस्थितिको लागि काफी छ। हाम्रो समस्याको लागि, समस्याको पहाड हटाउनलाई परमेश्वरको वचन काफी छ। आमेन। त्यस कारणले गर्दा परमेश्वरको वचनलाई हामीले के गर्नुपर्छ? एक नम्बर स्थान दिनुपर्छ। हालेलुया। व्यवस्था 32:46 हेऱ्यौँ भने यसले चाहिँ लामो आयु ल्याउने भएको कारणले यी सामान्य शब्द नठान भनी लेखिएको छ। म व्यवस्था 32:46 पढेर तपाईँलाई सुनाउँछु। सबैले भन्नुहोस् हालेलुया, किनभने यो धेरै महत्त्वपूर्ण छ। मैले भर्खर अस्ति पनि युट्युबमा एउटा वचन हालेँ, वचनका 30वटा फाइदाहरू। अझै आत्माले वचन नै देखाउनु भयो, किनभने वचन धेरै महत्त्वपूर्ण छ। हालेलुया। अनि 32:46 हेरौँ है, यहाँ यसो लेखेको छ, व्यवस्था 32:46 भन्छ, तब तिनले तिनलाई भने, तिनीहरूलाई, आज मैले तिमीहरूलाई गम्भीरतापूर्वक दिएका सबै वचनहरू आफ्नो मनमा राख, दिमागमा राख। आफ्ना छोराछोरीलाई पनि व्यवस्थाका सबै वचनहरू होसियार साथ पालन गर्न आज्ञा दिन सक। 47, ती तिमीहरूका लागि व्यर्थका शब्द होइनन्, तिमीहरूका लागि जीवन हुन्। यीद्वारा नै हेर्दन पारी अधिकार गर्न जान लाग्नुभएको देशमा तिमीहरू दीर्घायु हुनेछौ। जसले परमेश्वरको वचनलाई एक नम्बर स्थान दिन्छ त्यसको ग्यारेन्टी दीर्घायु हुन्छ। दीर्घायु हो, त्यसले अनन्त जीवन यसमा छ। परमेश्वरको वचन सुन्दै गर्दाखेरि हामी विश्वास बढ्छ, अनि विश्वास बढेपछि हाम्रो जीवनमा स्वर्गका आशिषहरू बढ्छन्। जब शङ्का बढ्छ अनि हामीलाई समस्या पनि बढ्छ। नरकका समस्याहरू, रोग, चिन्ताले त रोगहरू ल्याउँछ। डाक्टरले पनि प्रुभ गरिसके, चिन्ताले डरले रोग पनि लाउँछ। तर जब विश्वासमा, आत्मसंयममा तपाईँ विश्वासमा बलियो हुनुभयो भने जस्तासुकै समस्यालाई पनि आफै हटाउन सक्नुहुन्छ। हालेलुया। त्यसकारणले वचन चाहिँ सामान्य होइन, गम्भीरतापूर्वक दिएको परमेश्वरको वाणी हो, परमेश्वरको जीवन हो, परमेश्वरको आत्मा हो, परमेश्वरको शक्ति हो, परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा यहाँ कोरिएको छ है। कसैले नभन्नु होला मेरो जीवनमा परमेश्वरको इच्छा के हो, म बाँच्छु कि बाँच्दैन होला, निको हुने हो कि होइन। ए बाबा, लामो आयु उहाँको इच्छा हो, लेखिएको छ। कतिले भन्नु धनी हुनु इच्छा हो कि होइन भनेर। ए बाबा, लेखिएको छ उहाँको गरिबी, उहाँ धनी हुनुहुन्थ्यो, गरिब बन्नुभयो, उहाँको गरिबीले हामी धनी हुन सकौँ। फेरि व्यवस्था 1:8 पनि भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट घोषणा गरिराख, नहटोस्, दिन रात यसैमा लाख, अनि तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। त्यो भएर उन्नति र सफलता हाम्रो भाग हो, जसले वचनलाई दिनरात हृदयमा राख्छन्, हिँड्दा पनि सोच्ने। त्यही भएर व्यवस्था 6 अध्याय भन्छ, हिँड्दा उठ्दा बस्दा यसको चर्चा गर। अरू अरू चर्चा गर्यो भने उन्नति छैन। हिँड्दा बस्दा डुल्दा ढल्केर सुत्दा, सुत्ने बेलामा पनि प्रभु तपाईँको वचन यो यो लेखिएको छ, म सुतेँ है, आज स्वर्गदूतहरू यो घरको वरिपरि भनेर सुत्नुहोस् त। ओहो, वचन घोषणा गरेर सुत्नुहोस्। बिहान उठ्दा बित्तिकै मोबाइल हेर्ने होइन, बिहान उठ्दा बित्तिकै वचन एक अध्याय पढ्नुहोस्, अनि बिहान उठ्दा बित्तिकै परमेश्वरलाई एक नम्बर स्थान दिनुहोस्। अनि तपाईँको जीवनमा ग्यारेन्टी भन्छु, व्यवस्था 15 अध्यायको 4 भन्छ, तिमीहरूका बिचमा कोही गरिब हुने छैन। उन्नति र सफलता हाम्रो भाग हो, तर त्यो केवल वचनबाट आउँछ। वचनबाट लामो आयु मात्रै होइन, मैले अघि पनि भने वचन जीवन हो, वचन औषधि हो। हितोपदेश 3:8 भन्छ, यो त के को औषधि हो? हड्डीको औषधि हो। अर्को के औषधि हो? यो सारा शरीरको निम्ति औषधि हो। अघि प्यारालाइज मान्छे मत्ती 8:8 के अरे निको भयो? वचन पठाइदिनु भयो, निको भयो। यो त सबै समस्याको समाधान हो। वचनलाई एक नम्बर स्थान दिनुभयो, तपाईँको जीवन उस्तै हुने छैन, ग्यारेन्टी दिन्छु आजबाट। लेखिराख्नुहोस्, मेरो जीवन आजबाट उस्तै हुने छैन।
भजन सङ्ग्रह 1 भन्छ नि, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा बस्दैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमेश्वरको व्यवस्थामा त्यो खुसी रहन्छ, दिनरात त्यो व्यवस्था मनन गर्छ, पालन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, अनि त्यसले जे गरे पनि हरियो र फल फलाउँछ, जे गरे नि सफल हुन्छ। भजन सङ्ग्रह 1, जे गरे नि सफल। यस, किन गिल्ला गर्नेसँग सङ्गत गर्दैन? धेरै संसारमा गिल्ला गर्नेहरू धेरै छन्, पापीहरूको मार्ग भने चाहिँ धेरै पाप गर्नेहरू पनि छन्, तर वचनमा खुसी रहने, वाव, वचनलाई धन पाए जस्तै, वचनलाई चाहिँ ठुलो हिरा पाए जस्तै रमाउनेहरू चाहिँ साँच्चै नै खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछन्। हालेलुया। तपाईँले भन्नु होला वचन के हो? वचन हाम्रो लागि आशा हो। सुन्नुहोस् है, म 10वटा खतरा कुरा भन्छु। वचन हाम्रो लागि आशा हो। वचन चाहिँ के हो? सबैले भन्नुहोस्, वचन आशा हो। वचन के हो? आनन्द हो। वचन शान्ति हो। वचन हृदयमा लुकायौँ भने, वचनमा आशा राख्यौँ भने वचनले चाहिँ धेरै फल ल्याएर आउँछ। अनि वचन चाहिँ के हो? किन दिनुभयो वचन? आशा गर्नलाई, पालन गर्नलाई, मनन गर्नलाई, वचनमा आनन्दित भएर रमाउने, वचन पढ्ने, वचन हृदयमा लुकाउने, अनि वचनलाई विश्वास गर्ने, वचनलाई बोल्ने, वचन अरूलाई सिकाउने, वचन दाबी गर्ने, प्रतिज्ञाहरू प्रार्थना गर्दा प्रतिज्ञाहरू सम्झिने अनि याद गर्ने, वचनलाई प्रेम गर्नलाई परमेश्वरले दिनुभयो। अथवा भन्नुलाई वचन मैले के गर्ने, वचन वचन त भयो। त्यसो भए वचनमा आशा गर्नुहोस्। 1, 2, वचनलाई पालन गर्नुहोस्, वचनलाई मनन गर्नुहोस्, वचनमा रमाउनुहोस्, वचनलाई हृदयमा प्रशस्त गरेर सञ्चय गर्नु, राख्नुहोस्, लुकाउनुहोस्, वचनमा विश्वास गर्नुहोस्, वचनमा भरोसा गर्नुहोस्, वचन मजाले बोल्नुहोस्, वचन सिकाउनुहोस् अरूलाई, बालबच्चालाई, आफन्तलाई, जसलाई पनि वचन दाबी गर्नुहोस्, प्रतिज्ञाहरू, अनि याद गर्नुहोस्, कण्ठ गर्नुहोस्, वचनलाई प्रेम गर्नुहोस्। वचनले तपाईँलाई बचाउनेछ, वचनले तपाईँलाई शान्ति दिनेछ, सफल गराउनेछ, उन्नति गराउनेछ। वचन घन हो भन्छ, घन समस्याका घनले समस्यालाई तोडफोड बनाएर धुलो बनाउँछ। वचनले पहाडहरूलाई पग्लाउँछ, वचनले पत्थरहरूलाई चुरचुर बनाउँछ। वचन आगो हो, समस्याहरूलाई डढाउन सक्छ, त्यहाँ दुष्टलाई डढाउन सक्छ। वचनले तपाईँ र मलाई पवित्र जीवन जिउनलाई सहायता गर्छ। अनि वचन हृदयमा भएका मान्छेहरू पापमा फस्दैनन्। याद छ मान्छेहरू किन पापमा फस्छन् होला? वचनलाई के गर्नुहोस्? एडिक्टेड हुनुहोस्। मोबाइलको एडिक्टेड होइन, चुरोट जाँड रक्सी खैनी नराम्रा कुलतको एडिक्टेड होइन, वचनलाई मनन गर्ने। बाफ्रे बाफ्रे, वचनले चाहिँ यति माथि उठाउँछ। केही नगरे पनि वचनलाई प्रेम गर्नुभयो भने तपाईँलाई ठुलो शान्ति हुनेछ। बाइबलले भन्छ वचनलाई प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ अरे क्या। आमेन। शान्ति चाहियो, वचन चर्को स्वरले पढ्नुहोस्। जस्तो सुकै डिप्रेसन छ पढ्नुहोस्, स्वर निकालेर, अल्छी नगरी, तपाईँको त्यो बोझ उत्रिनेछ। बोल्नुहोस् आफ्नो लागि, ऐनामा लेख्नुहोस् वचन, आफ्नो दराजमा लेख्नुहोस्। है, मैले भने नि झन्डै मेरो सबै ठाउँमा लेखेको गर्ने हो भने 100-150 वटा त लेखेको छु मैले, याद गराउनलाई। सधैँ याद हुँदैन नि त। यता गयो, ए दैनिक उहाँले मेरा बोझा उठाउनुहुन्छ, धन्यवाद, भजन सङ्ग्रह 68:19। ए यता हेऱ्यो नेहेमिया 2:20, परमेश्वरका परमेश्वर हामीलाई सफल गराउनुहुन्छ। यतापट्टि हेऱ्यो, ए यशैया 54:17, तेरो विरुद्ध बनाइएको कुनै पनि हतियारले तँलाई जित्न सक्ने छैन, तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो, मबाट दोष रहितको प्रमाण यही हो। फेरि यता हेऱ्यो, दोस्रो कोरिन्थी 8:9 लेखेको हुन्छ, उहाँ धनी हुनुहुन्थ्यो, उहाँ कति धेरै अनुग्रहकारी, उहाँ धनी हुनुहुन्थ्यो, तर पनि तिम्रो खातिर, तिम्रो लागि उहाँ गरिब बन्नुभयो ताकि उहाँको गरिबले तिमी धनी हुन सक। त्यो मेरो लागि हो। वचनले भन्यो भने मलाई डर भएन। आमेन। अनि यतापट्टि हेऱ्यो यशायाह 53:4 र 5, ऊ त मेरो अपराधको निम्ति, मेरा अपराधको निम्ति छेडियो, मेरो अधर्मका निम्ति पेलियो, ममाले पाउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले म निको भएँ। हालेलुया। उसको कोर्राको चोटले म निको भएँ, येशूको कोर्राको चोटले म निको भएँ है। अनि त्यसरी चाहिँ हामीले चाहिँ वचन, वचन, वचन सबै रोगको सबै शरीरको औषधि। हितोपदेश 4:22 भन्छ, 20-22, हे मेरो छोरो मेरो वचनमा आँखा लगा, मेरो वचन राम्ररी सुन, यो सुनिस् भने सारा शरीरको निम्ति त्यो औषधि हो, त्यो जीवन हो। हितोपदेश 4 खोल्नु त, यो वचनले जे गर्छ यो वचनले गर्छ। सबैले भन्नुहोस्, जे गर्छ वचनले गर्छ। वचनभन्दा बाहिर जानु व्यर्थ छ, नत्र धोका हो प्रियहरू। वचन नभएको मान्छे लड्छ, वचन नभएको मान्छे के हुन्छ? पापमा सजिलै गिर्न सक्छ। त्यसकारणले वचनले हामीलाई बचाउँछ। हितोपदेश 4:20 हुन्छ, हे मेरो छोरो मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट जान नदे। आँखामा पनि वचन, यता हेऱ्यो नि वचन देखियोस् गरे क्या, नजरबाट जान नदे, आफै पढ, नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो, त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। यदि वचनले यसरी भन्छ भने त्यही हो। तर माथिल्लो के भन्यो? 20 र 21 तपाईँ र मैले उम्केर जान नदिउँ, वचनलाई हृदयमा राखौँ, वचनलाई के गरौँ? ध्यान दिउँ, राम्ररी सुनौँ। सबैले माथि गर्नु, यसो गर्नु न, यो मेरो बाइबल हो, परमेश्वरले दिएको प्रेम पत्र हो। बाइबलले मलाई जे हो भन्छ म त्यही हो। बाइबलले मलाई दिएका आशिषहरू सबै मेरै हुन्। बाइबलले मलाई जो हो भन्छ म त्यही हुँ। बाइबलले सक्छ भन्यो भने म सक्छु। यो जीवित परमेश्वरको प्रेम पत्र हो, मेरो आशा हो, मेरो उन्नति हो, मेरो चङ्गाई हो, मेरो शान्ति हो, मेरो आशिष हो, मेरो सबै जे छ यहीँ छ। आमेन। यसलाई प्रेम गर्नु। संसारमा सबै टलिजाने कुराहरू हुन्, तर यो टल्दैन। अनि यसलाई प्रेम गर्नेहरू अटल कुरामा प्रेम गरेको हुन्छ है। धेरैजनाहरू कतिले धोका पायो भने मर्छन् नि। आत्महत्या गर्नेहरूको रेट डेली डेली गरिरहेछन्, दिनमा 3-4 जनाले गरिनुहुन्छ। नेपालमा काहीँ न काहीँ आत्महत्या गरिरहेछन्, हजारौँले आत्महत्या गर्छन्। किन? तिमीमा म्याक्सिमम प्रेममा धोका पाएका अरे। तर यदि परमेश्वरलाई पहिलो प्रेम बनायो भने कोही मर्नु पर्दैन। नाकका प्वालमा सास फेर्ने मान्छेमा कम्प्लिट भरोसा गर्छन्, अनि त्यसपछि उसले धोका दिइदिन्छ, किनभने मान्छेको के नै मूल्य छ र, ल अब सकियो, सिद्धियो मेरो जीवन, मरे हुन्छ। शैतान पनि नजिक आएर किन बाँच्छ, छिटो मर जा, ऊ त्यहाँ खोलामा जा भने झन् शैतानले सपोर्ट गर्छ, अनि त्यसपछि सिद्धिन्छ। नाकका प्वालबाट सास फेर्ने मान्छेमा धेरै आशा पनि नगरौँ क्या, भने के धेरै आशा गऱ्यौँ भने पनि निराश हुन्छ क्या मान्छे, कहिलेकाहीँ हुन्छ नि। तर परमेश्वरमा बढी भरोसा गरौँ, आफ्नो मान्छेले प्रेम गरौँ, भरोसा गरौँ आफ्नो ठाउँमा छ, तर धेरै चाहिँ आफै चाहिँ बिग्रिने प्रकारको भरोसा नगरौँ। आमेन। त्यस कारणले वचनलाई एकदमै प्रेम गरौँ र वचनमा हामी भरोसा गरौँ। वचनका धेरै फाइदाहरू धेरै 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 छन्। आमेन। अब म केही कुराहरू तपाईँलाई बताउँछु। यर्मियाले भन्छन् 15:16, मैले वचन बेसरी खाएँ अनि म धेरै रमाएँ र मेरो हृदय आनन्दले दिने कुरा भयो, मेरो हृदय आनन्दले भरियो जब मैले वचन पाएँ भन्छ यर्मिया 15:16। आमेन। अयुबले भन्छन् अयुब 23:12, परमेश्वरको वचन मैले दैनिक भोजनभन्दा अझ बढी खान्छु अरे। अयुब आशिषित हुनुको एउटा कारण यो पनि हो कि उसले परमेश्वरको वचन दैनिक भोजनभन्दा बढी खान्थे अरे क्या। वाह, आत्मिक रूपमा धेरैजना बढ्न चाहन्छन् तर खाना खाँदैन भने त्यो मूर्खता हो। जस्तै उदाहरणको लागि मेरो छोरोले कहिलेकाहीँ चाहिँ म बढ्न चाहन्छु भनेर बिहान बेलुका यस्तो जिम गर्छ क्या, यस्तो जिम जस्तो क्या, त्यो पुसअप गर्ने, सेटअप गर्ने, यता उफ्रिने उता उफ्रिने, अनि बेला बेला आएर बुवा मेरो हेर्नुहोस् त कस्तो छ, आपा पापा भन्छ आफै क्या। त्यो कहाँ देखेको रहेछ, यस्तो यस्तो गर्छ, उफ्रिन्छ या ऊ गर्छ, पुरै एक्सर्साइज गर्छ। अनि खाना धेरै खानुपर्छ बढ्न भन्छ, अनि कहिलेकाहीँ गम गम धेरै खान्छ। जो बढ्न चाहन्छ त्यसले चाहिँ शरीरमा बढ्न चाहनेले शारीरिक खानुपर्छ, आत्मामा बढ्न चाहनेले आत्मिक भोजन धेरै खाएको खाइ गर्नुपर्छ। हालेलुया। विश्वासमा, शक्तिमा, आशिषमा, परमेश्वरसँगको घनिष्ठतामा बढ्ने हो भने वचन खाएको खाए, सुनेको सुनेकै, सुनेको सुनेकै, सुनेको सुनेकै, जति खायो त्यति फाइदा, जति खायो त्यति फाइदा, जति खायो त्यति फाइदा। त्यही भएर येशूले भन्नुभयो मेरो आफन्त को हुन्? जसले वचन सुन्छ र पालन गर्छ ती मेरा आफन्त हुन्। डाँडाको उपदेशमा के भन्नुभयो? जसले वचन पालन गर्छ त्यो बुद्धिमान मान्छे हो, जसले चाहिँ घर चट्टानमा बनायो। वचन सुन्ने पालन नगर्ने त्यो मूर्ख हो, जसले घर बालुवामा बनायो। के भयो? भल बाढी आयो लैजान्छ, बालुवा बनायो। त्यस कारणले वचनमा जरा गाडेका विश्वासीले कसैले हल्लाउन सक्दैन। किन? जरा छ। हिजो बेलुका जुममा पनि हामीले हेऱ्यौँ, परमेश्वरको प्रेम हामीप्रति जरा गाडिएको छ, तर हाम्रो उहाँप्रति कस्तो छ जरा? उहाँको प्रेम नटल्ने, अटल, नसकिने, निस्वार्थी, अनन्त प्रेम हामीमा छ। तर हाम्रो प्रेम कतिको जरा गाडेको छ उहाँको प्रेममा? परमेश्वरको प्रेम र हाम्रो प्रेममा बिचमा केही कुरा पनि आउन नसकोस् क्या। भन्न चाहे बुझ्नुभयो किन? न मृत्यु, न स्वर्गदूत, न मान्छे, न केही कुरा। प्रभु म तपाईँलाई प्रेम गर्छु, no matter what, no one can separate us from the love of God. परमेश्वरको प्रेमबाट केही कुराले अलग गर्न नसकोस्, न स्वर्गदूत, न मृत्यु, न पातल, न अभाव, न प्रशस्तता, न धन। प्रभु म तपाईँलाई प्रेम गर्छु, चाहे मसँग केही होस् या नहोस्, म तपाईँलाई प्रेम गर्छु। वचनलाई प्रेम गर्ने विश्वासी। आमेन। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ वचनलाई प्रेम गर्नुपर्छ। आमेन। वचन तपाईँले धेरै खानुपर्छ। हालेलुया। त्यस कारणले बिहान शारीरिक चिया खानुभन्दा पहिले एक अध्याय पढ्नुहोस्, 2-3 मिनट त हो। कोही कोही त बाइबलै पढ्दैनन्, हप्ताको एक दिन त्यही पनि सुन्छन्। घर शारीरिक भोजन यो पेटको लागि 4 चोटि खाने, बिहान खाजा खाना, दिउँसो खाजा, बेलुका खाना, 4 चोटि खाने, अझ भएन भने दिउँसो थप्ने, 5-6 चोटि खान्छन् खाना, तर वचन एकचोटि खाँदैन। अनि आत्मामा कहाँबाट हुनुभयो? भूतहरू त अनि लागेको लागेकै। 10 वर्ष भयो विश्वासी, भूतले च्याप्न छोडेकै छैन, वचनै खाँदैनन्, वचन बोल न, त्यो भूतको के, भूतको सारा नरक पनि थरर भूकम्प आउँछ। आमेन। वचन रे डो डो वचन वचन, दुईटा कुरा भयो भने सधैँ विजय हुन्छ एउटा विश्वासी। एउटा आत्माले भरिनु पर्यो, दोस्रो वचनले भरिनु पर्यो, त्यो चाहिँ ग्यारेन्टी विजय हुन्छ। आत्माले भरियो भने आत्माका फलहरू लाग्न थाल्छन्, प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वस्ता, नम्रता, संयम। फल आउँछ, शक्ति आउँछ, अभिषेक आउँछ हरेक क्षेत्रमा, त्यो खत्रै भइहाल्यो। यता वचनले भरियो भने त ओ my, परमेश्वरले भरियो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर वचन हुनुहुन्छ भने वचन जति धेरै भयो त्यति हामी परमेश्वरले भरिएका हौँ। अब याद गर्नुहोस्, परमेश्वरको शक्ति ठुलो कि परमेश्वरै ठुलो? परमेश्वरै ठुलो। परमेश्वरै बोकिसकेपछि शक्ति त अटोमेटिक हुने भयो नि। हामी एउटा गाडीभित्र बस्यौँ भने सिट ठुलो, मैले बस्न पाएँ, सिट ठुलो, ओहो, सिटलाई जय जयकार गरेर हुँदैन क्या। गाडीभित्र बसेपछि सिट छ, त्यहाँ बस्ने ठाउँ छ, ड्राइभर ठुलो, त्यहाँ के के मिसिन सबै ठुलो, पुरै त्यस्तो क्या। परमेश्वरै आइसकेपछि हामीसँग शक्ति पनि छ, हामीसँग अधिकार पनि छ, हामीसँग आशिष छ, सब छ भन्ने सोच राख्नुपर्छ। परमेश्वर हुनुहुन्छ। जुन दिन ग्रहण गरे नि त्यो दिन परमेश्वर आएर बस्नुभयो। त्यसो भए के सबै आशिष आइसक्यो। अब आउनु बाँकी केही छैन, तर तपाईँले वचनले भरिने आफ्नो अब बाँकी तपाईँको काम रह्यो। परमेश्वरले घोषणा गर भनेर यस्तै समातेर तपाईँले घग्र्याउने, बाइबल पढ भनेर है। म घरमा प्रायः जसो हाम्रो घरमा भएकाहरूलाई प्रायः गाली गर्छु बेला सबैलाई, हे बाइबल पढ्यो कि पढेनौ? एकचोटि त एक दुईचोटि त मैले त्यहाँ उमा फ्रिजमा पनि लेखेको थिएँ, शारीरिक भोजन खान तयार भएको छौ, आत्मिक भोजन खायो कि खाएनौ? वचन नखाइकन यहाँ टेबलमा नबस भन्न खोजे आउँथ्यो। अनि फेरि त्यहाँ सुत्ने बेला निन्दा आउनुभन्दा पहिला पहिला आँखा झिमिक गर्दा त्यहाँ लेखेको छ, आजको दिन समय सदुपयोग गरे गरेनौ, वचन पढेको पढेनौ भनेर मलाई पनि याद गर्ने। त्यो चाहिँ विशेष गरी हामी श्रीमान श्रीमतीलाई वचन पढेको पढेनौ, प्रेम गरे, आज परमेश्वरको वचनलाई कतिको अध्ययन गऱ्यौँ, अनि अर्को समय सदुपयोग गरे गरेनौ, प्रार्थनामा समय दिएको कि दिएनौ, परमेश्वरको इच्छा पुरा गरेको गरेनौ। त्यो त चारवटा कुरा लेखेको छ। के रहेछ? वचन पढे कि पढेन एक, समय सदुपयोग गरे गरेन, भलाइ गरे कि गरेन, अनि अर्को के, प्रार्थनामा कतिको समय दियो अथवा त्यो कुराहरू। सुतिसक्यो त्यही पनि आज पढेको छैन भने पढेर सुत नि त। तपाईँको बिस्ताराको छेउछाउमा मोबाइल होइन कि बाइबल होस्। हामी त नयाँ गरी जन्मेका परमेश्वरका मान्छे हौँ, स्वर्गका हौँ, पृथ्वीको जस्तो हुन हुँदैन। जब पृथ्वीको र फेसबुकमा आउने धेरै कुरा दिमागमा राख्नुभयो भने वचन कम्ती, संसारको कुरा धेरै भयो भने वचन के हुन्छ? निसासिन्छ। वचनले काम गर्न पाएन, फेसबुकको कुराले दिमाग भरियो। उस्तै परे वचन कम्ती कम्ती निसासिएर फेरि न्युजै नहेर भनेको होइन, न्युज हेरौँ, अपडेट हुनुहोस् लेटेस्ट कुराहरू, तर संसारका गज्याङ गुजुङ काम नलाग्ने कुराहरूले दिमाग भर्यो, लास्टमा वचन कण्ठै हुँदैन भने ती कुराहरू पहिला फाल न, बिर्स न, हटाइदेऊ। अब त्यो हट्छ कसरी? वचन बढी पढेर वचन घोषणा गर्न थाल्यो भने त्यो बिस्तारै हट्न थाल्छ। अब वचन पढ्नु भएन, त्यही कुरा मात्रै हेरेको हेरे हेरेको हेरेको कण्ठै हुन्छ है। अब सिम्सोनको श्रीमतीको नाम के हो भन्यो भने धेरैलाई थाहै छैन है। अब बाहुबलीको हिरोको नाम के हो भने फ्याट्टै थाहा हुन्छ फेरि त्यो है। त्यस्तो अस्ति धेरैलाई सोधेँ मैले, हन्ना त सबैलाई थाहा छ, हन्नाको प्रार्थना, हन्नाको प्रार्थना। हन्नाको बुढाले के भन्छ, म 10 भाइ छोरा जस्तो छु तिम्रो लागि, मैले कति प्रेम गर्छु, त्यो मान्छेको नाम के होला भनेर सोधेको प्रायः जसोको चाहिँ पसिना निस्क्यो, आउँदै आएन। त्यसको नाम एल्काना। एल्काना के थियो? श्रीमतीलाई 10 जस्तो छोरा जस्तै प्रकारले माया गर्ने। अरू कसैलाई चाहिँ एउटा सारी दियो भने हन्नालाई 3टा सारी लैजाऊ, 10वटा सारी तिम्रो, त्यस्तो माया गर्ने मान्छे, असल हृदय भएको, परमेश्वरलाई प्रेम गर्ने, बलिदान चढाउन जाने, मन्दिरतिर डोर्याउने मान्छे, त्यो पनि खतरा मान्छे हो। आमेन। सबैले भन्नुहोस्, वचनलाई प्रेम गरौँ। आमेन। अब अलिकति बेरियाका विश्वासी, प्रेरित 17:10-11 हेऱ्यौँ भने बेरियाका विश्वासी चाहिँ थेसलोनिकीका जस्ता अन्तका जस्ता थिएनन्। कसैले बोल्यो भने त्यो बाइबलमा कहाँ छ भने छानबिन, यो मान्छेले बोलेको कुरा बाइबलमा कहाँ छ छानबिन, अन्धधुन्दै विश्वास गर्ने। कोही कोही के हुन्छ, पास्टर हो जे भने सही भन्छ, त्यसले जे भने त्यही हो। त्यस्तो हुँदैन कि अदालतको अगाडि म जे भन्छु सही भन्छु भने जस्तो हुँदैन। कुन पदको आधारमा बोल्यो, कहाँ लेखिएको छ, कुन अध्यायको कुन पुस्तकको कुन अध्यायको कुन खण्डमा छ भनेर हामीले थाहा पाउनुपर्छ। त्यस्तो चाहिँ कहाँ कहाँले गर्थे? बेरियाकाले गर्थे। के भन्थे? अन्धधुन्द विश्वास नगरेर वचन छ कि छैन आफै अध्ययन गर्थे, आफै हेर्थे। कसैले भन्ला यसु गरिब हुनुहुन्थ्यो, त्यसो भए गरिबले 5000ले खुवाउन सक्छ? पदभन्दा उल्टो आयो, 12 डाला कसै गरिबसँग हुन्छ? तर यसुसँग थियो। यसुसँग 500 चेला थिए, 70 जना चेला लगाएर हिँड्नुहुन्थ्यो। कतिजना? 70 जनालाई खुवाउने मान्छे दिनमा गरिब हुन्छ? लुका 9 अध्यायमा कतिजना अरे यसुका चेला? 70। मत्ती 10मा 12 जना, त्यहाँ 70 जनालाई जा तिमीहरू चाहिँ 70 जनालाई खुवाउने यसु कहिलेकाहीँ गरिब हुन्छ? हुँदैन, धनी हुनुहुन्थ्यो, सृष्टिको मालिक हो मेरो प्रभु।
तर उहाँ गरिब भएर आउनुभयो, त्यही पनि मेरो लागि। अझ पनि शारीरिक जीवनमा हुनुहुन्थ्यो, कलवरीमा गरिब बन्नुभयो, उहाँ रित्तिनुभयो, तर त्यो पनि हाम्रो लागि थियो। आमेन। त्यो कुरा हामी बुझ्नु पर्यो। कसैले भन्ला जे पाए त्यही भन्ला, कसैले भन्ला परमेश्वर निको पार्नु तिम्रो जीवनमा तिमीलाई निको पार्नु इच्छा होइन, कहाँ लेखेको छ? कोही निको पारेर यी सब जतिले छोए सब निको भए, जतिजना उहाँका आए तिनीहरू निको भए। त्यसो भए म पनि विश्वास गर्छु, म पनि चाहिँ आशिषित हुन्छु अथवा निको हुन्छु अथवा मुक्ति पाउँछु। परमेश्वरले सबैलाई मुक्ति दिन चाहनुहुन्छ, हो कि होइन? तर त्यसो भए के उहाँले घोक्र्याएर मान्छेलाई, यहाँ पावरहाउसका मान्छेलाई घोक्र्याएर तँ मुक्ति पा, मेरो इच्छा हो भनेर ल्याउनु भएको डोर्याउन? तर मुक्ति अभाइलेबल छ, मुक्ति तयार छ, तर लिन आउनु पर्यो नि त। खोलाको पानी पिक्की पी भनेर घर आउँदैन, खोलामा गएर गाग्री लिएर जानुपर्छ। परमेश्वरका आशिषहरू हाम्रो लागि छन्, जबरजस्ती आउँदैनन्। हामीले दाबी गर्ने, विश्वास गर्ने र म तयार छु आशिष लिनलाई ग्रहण गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। हामी रिसिभ गर्नुपर्छ। दाउदले भन्छन् परमेश्वरको प्रतिज्ञालाई मैले रिसिभ गर्छु, मेरो लागि सुन चाँदी र ठुलो धनराशिभन्दा अझ ठुलो भयो त म रमाउँछु। धन पाएको व्यक्ति जस्तै, लुटको सामान लुटे जस्तै, ठुलो धन पाएको व्यक्ति जस्तै म रमाउँछु वचनको प्रतिज्ञा पाउँदा भन्छ। अनि वचन चाहिँ एकदमै अनन्त, अटल, कहिले नफेरिने, कहिले नबदलिने, कहिले फिर्ता नहुने, यो वचनले हामी भरिनु जरुरी छ। मैले तपाईँलाई यो किन धेरैचोटि सुन्नुभयो होला यो कुराहरू, होइन पास्टर बाबुले दोहोऱ्याउनु भयो भने अह अझ कति दोहोरिन्छ मलाई थाहा छैन, तर हामी चाहिँ वचनले भरिनै पर्छ। वचनलाई एक नम्बर स्थान दिने मण्डली हो यो, पवित्र आत्मा र वचन। त्यसपछि चिन्ह चमत्कार त हाम्रो पछि लाग्ने हो, पछि पछि जति पनि चिन्ह हुन्छन्, यदि चिन्ह चमत्कार भएन भने बुझ्नुहोस् कि त्यो चर्चमा येशू हुनुहुन्न। जहाँ येशू हुनुहुन्छ त्यहाँ हुन्छ। कुनै कुनै त्यो चिन्ह भयो भन्दैमा मान्छे लथर पथर हुने भनेको होइन। मान्छे बिस्तारै रोगहरू, अशान्तिहरू, मान्छेको बन्धनहरू, अघि कसले भन्दै हुनुहुन्थ्यो हाम्रो एकजना कसको त सुन्दा सुन्दै कहाँ रोग फ्याट्टै निस्केर गयो अरे, उहाँ आफैले थाहा पाउनु अरे गयो है। अस्ति एकजना दिदीले भन्दै हुनुहुन्थ्यो गवाई बाँड्दा बाँड्दै समस्या स्वाट्टै निस्केर गयो अरे, ए उहाँ सुरजको मम्मीले अस्ति नै वचन बोल्दा बोल्दै यो वचन होइन जीवन हो, आत्मा हो। आमेन। त्यस कारणले तपाईँलाई परमेश्वरले चाहिँ वचन दिनुभएको छ। अब तपाईँले भन्नुहोला यहाँ कोही पनि व्यक्तिगत कसैको होइन, यो त पास्टरको लागि हो, उनको लागि पुरा हुन्छ, मेरो लागि होइन कि क्या? होइन, यो सबैको हो। सबैले भने सबैको हो यो। जसले दाबी गर्यो, विश्वास गर्यो, त्यसैको हो। परमेश्वर पक्षपात कहिल्यै गर्नुहुन्न। प्रेरित 10:34 भन्छ परमेश्वरले पक्षपात गर्नुहुन्न, उहाँमा कुनै पक्षपात छैन। जसले विश्वास गर्यो त्यसले पायो। आमेन। त्यस कारणले गर्दा परमेश्वरको वचनलाई एक नम्बर स्थान दिनुहोस्। वचनले तपाईँलाई यति आशिषित बनाउनेछ नि, अरूले इसहाकको आशिष देखेर पलिस्तीहरू डाहाले चिडियो भनेको छ। तपाईँको आशिष अब देखेर अरू चिडिउन्। आमेन। यो कसरी सम्भव छ? तपाईँ वचनले भरिनुभयो भने यो सम्भव छ। अनि भजन सङ्ग्रह 119:9-11 हेऱ्यौँ भने के छ? यसले हामीलाई पवित्र जीवन, हरेक जवान वृद्ध सबैलाई पवित्र जीवन जिउनलाई यसले सहायता गर्छ। अनि वचन पवित्र आत्माको तरबार हो। दुष्टलाई चाहिँ हान्नु पर्यो भने वचनले हान्ने हो। येशूले पनि वचन लेखिएको छ भनेर नै दुष्टलाई सखाप गर्नुभयो। आमेन। त्यस कारणले यो पवित्र आत्माको तरबार हो। अनि यो तरबार लिइराख्नुहोस्। तरबार तपाईँको मुखमा होस्, तरबार तपाईँको हृदयमा, जीवनमा सधैँ तरबार लिइराख्नुहोस्। हातमा तरबार होस्। वचन वचन वचनको व्यक्ति बन्नुहोस्। अनि हिब्रू 4:12 पनि भन्छ यो दुई धारे तरबार हो भन्छ, यो जीवित र क्रियाशील छ भन्छ। अनि भजन सङ्ग्रहमा यो चाहिँ यति छिटो दौड्छ कि सबैभन्दा छिटो दौड्ने वचन हो अरे, रकेटभन्दा पनि छिटो दौड्छ अरे वचन। यसले प्रेरित 20:32 हेऱ्यो भने यसले हामीलाई सुदृढ पार्छ र उत्तराधिकारी दिन्छ अरे। अनि यो वचन चाहिँ घन जस्तै छ, समस्यालाई चुर चुर बनाउने, पहाडलाई चुर चुर बनाउने। हालेलुया। अझ अलिकति म फाइदा भन्छु, यसले हामीलाई के गर्छ? अलिकति फाइदा तपाईँलाई म बताइदिइहालेँ। नयाँ जन्म पाउँछ, विश्वासमा त्यो शक्तिशाली र प्रभावशाली र खत्रै हुन्छ विश्वासमा त्यो व्यक्ति। यसले हामीलाई ज्योति दिन्छ, यो चङ्गाई हो। यसले हामीलाई विजय दिन्छ शैतानमाथि र हरेक बाधाहरूमाथि। यसले साहसी बनाउँछ, यसले उन्नति ल्याउँछ, यसले चाहिँ शान्ति र आनन्दको खोलै बगाउँछ हृदयमा वचन भएको मान्छे। एकजना पास्टरको बारेमा अस्ति कथा सुन्दै थिएँ, पढ्दै थिएँ मैले। त्यो पास्टरलाई 100 चोटि पक्राउ परेछन्। कतिचोटि? अनि 100 चोटि पक्राउ परेछन्, तर पनि त्यो हृदयमा वचन भएको कारणले हार खाएनन्। आमेन। एकचोटि त त्यस्तै टेबलमा, उनी बसेको टेबलमा आएर पहिले बम फिट गरेका रहेछन् मार्ने भनेर। अनि पछि ती पास्टरलाई परमेश्वर पवित्र आत्माले भन्छ, यहाँबाट निस्की कि निस्की भन्छ। होइन, किन निस्की भन्छ? एउटा आवाजले भन्छ निस्की निस्की चाकी जा भन्छ। छटपट भइसक्यो, जा जा भन्छ। किन जाने होला, प्रभुको आवाज हो भनेर निस्किएको हो। एक मिनटभित्र त्यो बम पड्केर त्यो घरै भयो ध्वस्त भएर। बम पड्केर मान्छेले क्या त्यो मान्छे पास्टरलाई मार्न खोजेर 100 चोटि पक्राउ गरे, निराश भएर यो रोकिन्छ कि भनेर। तर वचनले भरिएको मान्छे 100 चोटि पक्राउ परे पनि रोकिँदैन। एकजना पास्टरको कथा सुन्नुभएको छ? राति हरेक दिन ती पास्टरले के निर्णय गरेका रहेछन्, एकजनालाई त ग्रहण गराएरै छाड्छु दिनमा। त्यसपछि उनी प्रचार गरे, त्यो दिन व्यस्त भएछन्, कहाँ जाने कहाँ जाने, अब म एकजनालाई ग्रहण गराउन जान्छु। राति 9 बजे निस्के, पानी परेको रहेछ, छाता लिएर गएको त एउटा चौपारीमा चाहिँ डाँका फेला परेछ, खतरा मान्छे मार्ने। अनि गएर भाइ येशूले तिमीलाई माया गर्नुहुन्छ, यताउति प्रचार गर्न सुरु गरेछ। डाँकाले किन मलाई चिन्छस्, तँलाई मारिदिन्छु भनेर छुरी सुरी निकालेर, चिनेछस् मलाई, म यो सहरको डन डाँका हो। अनि तिनले पास्टरले भने, भाइ तिमीले मलाई मारेर 1000 टुक्रा बनाए पनि हरेक टुक्राले के भन्ने छ, येशूले तिमीलाई माया गर्नुहुन्छ, म तिमीलाई माया गर्छु भन्छ। त्यति शब्दले त्यो डाँकाको हृदय परिवर्तन भइहाल्यो। गल्याम गुलुङ चक्कु फालेर त्यहीँ ग्रहण गर्यो त्यो मान्छे। पछि त्यो डाँका पास्टर बनेपछि चाहिँ आमेन। परमेश्वरको वचनले भरिएको मान्छे चाहिँ धेरै धेरै शक्तिशाली हुन्छ। संसारको केही कुराले ज्यान जाला, तर उनीहरू चाहिँ धेरैजनाले येशूका चेलाहरू, सुन्नुहोस् है, पत्रुसलाई क्रुसमा टाँगेर मार्ने भनेका छन् त्यहाँनिर। पत्रुसलाई के भने? पत्रुसले भनेछन्, मलाई येशू जस्तै नमार्नुहोस्, म मर्न योग्यको छैन, मलाई उल्टोमा मार्नुहोस्, मेरा खुट्टा माथि गर्नुहोस्, हात तल गर्नुहोस्, जिउ तल गर्नुहोस्। उल्टो क्रुसमा मारे उसलाई। कसलाई? पत्रुसलाई। मेरो येशू जस्तो मर्न म योग्यको छैन, मलाई उल्टो मार, क्रुसमै मार, बरु उल्टो मार। तर मरे, तर पनि विश्वास इन्कार गरेनन्। प्रेरित 7 अध्यायमा हेऱ्यौँ भने स्तिफनसलाई ढुङ्गाले हान्दै गर्दा उनले महिमा गरिरहेका थिए, बरु उनले स्वर्ग उग्रेको देखे। ढुङ्गाले हान्नेलाई उनले क्षमा दिइरहेछ। प्रभु यिनीहरूले के गर्दैछन् जान्दैनन्, क्षमा गर्नुहोस्, किनभने वचनले हृदय भरिएको थियो। प्रेरित 7 अध्याय हेर्नुभयो भने पुरै इतिहास तिनलाई थाहा थियो बाइबलको, भर बोलेका छन् त्यो इतिहास। आत्माले भरिएको, वचनले भरिएको मान्छे कुनै पनि संसारको तागतले उनीहरूलाई चाहिँ असफल गर्न सक्दैन। ज्यान जाला हार खाँदैनन् उनीहरू चाहिँ। हामी चाहिँ त्यत्तिकै विश्वास गर्ने होइन, वचनलाई प्रेम गर्ने, एक नम्बर स्थान दिने, वचनलाई अगाडि बढ्ने विश्वासी हुनुपर्छ। आमेन। वचन सामान्य कुरा होइन। अनि वचनले चाहिँ हामीलाई धोका, झुटा शिक्षाहरूबाट, भरमाउने शिक्षाबाट, विभिन्न किसिमका शैतानका जाल झेलबाट हामीलाई वचन बचाउँछ। वचनले सुरक्षा दिन्छ। वचन टल्दैन। वचन पानी जस्तै हो। कसैले वचन पायो भने आधार पाउँछ। अब मर्छु भन्यो भने वचन दिनुभयो भने त्यो मान्छे बाँचिहाल्छ। आँखालाई ज्योति दिन्छ, महभन्दा गुलियो छ। वचन हाम्रो सल्लाहकार हो। कहिलेकाहीँ वचन पढ्नुहोस्, वचनबाट तपाईँले आइडिया पाउनुहुन्छ। वचनले जिउने आधार दिन्छ, वचन सान्त्वना दिन्छ, वचन गाह्रो अवस्थामा वचनले सम्हाल्छ। वचनले भरिनुहोस्, तपाईँ धोकामा पर्नुहुने छैन। वचनले भरिनुहोस्, वचन चाहिँ तपाईँको जीवन साह्रै आशिषमय हुनेछ। आमेन। त्यसैले म तपाईँलाई यही भन्न चाहन्छु अन्तमा, वचन एक नम्बर स्थान दिनुहोस्। पढ्दा, उठ्दा, सुत्दा, बस्दा, जे गर्दा पनि वचनलाई एक नम्बर स्थान दिनुहोस्।
नजिकको साथीलाई भन्नुहोस्, वचनलाई एक नम्बर स्थान देऊ है, अन्य भाषा धेरै बोल है, सफलता तिम्रो पछि पछि लाग्छ, आशिषहरू त तिमीलाई खोज्दै आउँछ, ढोकाहरू त खुलेको खुलै, कसैले पनि हराउन र असफल गर्न सक्दैन। वचनले भरिएको मान्छे माथिल्लो, ए चिल्दै माथि माथि उड्नेहरू हौँ हामी। आमेन। वचनले भरियो भने वचनले चाहिँ तपाईँलाई अर्कै बनाउँछ। आमेन। जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिष हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छु। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ है। जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि चाहन्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि हामी प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजीसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्।
येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।